नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। साफमा उपविजेता बनेको नेपाली फुटबल टोलीका खेलाडीहरूलाई प्रति व्यक्ति 5 लाख रुपैयाँ दिने निर्णय। साफ खेलेका खेलाडीहरूलाई प्रति व्यक्ति 5 लाख रुपैयाँ दिने मन्त्रिपरिषद बैठकको निर्णय। फुटबल टोलीको प्रशिक्षकहरूलाई प्रति व्यक्ति 3 लाख रुपैयाँ प्रोत्साहन रकम उपलब्ध गराउने सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीद्वारा जानकारी। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा ग्लास्गोमा आयोजना हुने जलवायु परिवर्तन सम्बन्धी वर्ल्ड लिडर समिटमा सहभागी हुने प्रतिनिधि मण्डल गठन गर्ने निर्णय। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन नियमावली 2078लाई स्वीकृत गर्ने। लोकसेवा आयोग तथा बढुवा समितिको सिफारिस बमोजिम राजपत्राङ्कित प्रथम श्रेणीका विभिन्न पदहरूमा नियुक्ति गर्ने निर्णय। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालद्वारा सत्ता गठबन्धनलाई आगामी निर्वाचनसम्मै निरन्तरता दिनुपर्ने जिकिर। कुनै पनि हालतमा सत्ता गठबन्धनलाई आगामी निर्वाचनसम्मै निरन्तरता दिन अध्यक्ष दाहालको प्रस्ताव। पार्टी बैठकमा सत्ता गठबन्धनको सम्बन्ध, राष्ट्रिय सम्मेलन लगायत समसामयिक विषयमा छलफल भएको जानकारी। बैठकमा मुख्यतः पार्टीको राष्ट्रिय सम्मेलनको विषयमा छलफल भएको जानकारी। स्थायी कमिटी बैठक मंगलबार बिहान पुनः बस्ने। कार्तिक 13 गते वडा र मङ्सिर 4 गते पालिकाहरूको सम्मेलन गर्ने माओवादी केन्द्रको तयारी। माओवादी केन्द्रले पौष 11 गतेदेखि 13 गतेसम्म राष्ट्रिय सम्मेलन गर्ने। गृह मन्त्रालयद्वारा 8 जिल्लामा प्रमुख जिल्ला अधिकारीको हेरफेर। असोज 31 गतेको गृहमन्त्री स्तरीय निर्णयले 8 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको जिम्मेवारी गरेको हो हेरफेर। गृह मन्त्रालयले किरण थापालाई बनाएको छ कैलाली जिल्लाको प्रमुख जिल्ला अधिकारी। गृह मन्त्रालयले कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाल, अर्घाखाँचीका प्रमुख जिल्ला अधिकारी विष्णु पौडेल र स्याङ्जाका प्रमुख जिल्ला अधिकारी दीपक राज नेपाललाई तानेको छ मन्त्रालयमा। डोल्पाका प्रमुख जिल्ला अधिकारी माधव प्रसाद ढकाललाई राष्ट्रिय विपद प्राधिकरणमा गरिएको छ सरुवा। महान चाड बडा दशैं अन्तर्गत आफन्त तथा मान्यजनको हातबाट टीका र जमरा लगाउने क्रम जारी। विजयादशमीमा टीका लगाउन नभ्याएका तथा टाढा रहेका आफन्त एवं मान्यजन कहाँ गएर टीका लगाउने क्रम रहेको हो जारी। नवदुर्गाको प्रसादका रूपमा रातो टीका र समृद्धिको प्रतीकका रूपमा पहेँलो जमरा लगाएर आशिष लिने दिने परम्परा अनुसार कोजाग्रत पूर्णिमासम्म टीका लगाउने छ प्रचलन। कोजाग्रत पूर्णिमाको दिन राति जागराम बसी महालक्ष्मीको पूजा गरेपछि 15 दिन लामो बडा दशैं अर्थात् दुर्गा पक्ष हुने गर्दछ समाप्त। बाँकेमा घरेलु हिंसाबाट मारिएकी नकुन्नी धोबी र निर्मला कुर्मीको न्यायका लागि भन्दै स्थानीयहरूको धरना 11 दिनदेखि जारी। पीडितको न्यायका लागि भन्दै नेपालगञ्जदेखि 20 दिनको यात्रा गरेर काठमाडौँ आइपुगेका 15 जना पीडित परिवारका सदस्य तथा महिला अधिकार कर्मीहरूले दिइरहेका छन् माइती घरमा धरना। धोबी र कुर्मी दुवैको हत्यारालाई कारवाही गर्न पीडित परिवारको माग। आमरण अनसन बसेको 11 दिन भइसक्दा समेत सरकारले अभियुक्तहरूलाई पक्राउ नगरेको गुनासो। प्रहरी प्रशासनले मुद्दा दर्ता गर्न आलटाल गरेको र दोषीलाई पक्राउ नगरेको भन्दै पीडित परिवार आक्रोशित। प्रहरी कार्यालय बाँकेका एसपी श्यामकृष्ण अधिकारी र डीएसपी मधुसूदन न्यौपानेलाई विभागीय कारवाही गर्न माग। आफ्नो माग पूरा नहुन्जेलसम्म धरना जारी रहने चेतावनी। सरकारले अनुसन्धान समिति गठन गरेर अपराधीलाई कारवाही गर्ने आश्वासन दिए तापनि अहिलेसम्म अभियुक्तहरूलाई समातेर अनुसन्धान गर्न ढिलाइ गरेको उनीहरूको गुनासो। बागमती प्रदेश सरकारले प्रयोगशाला स्थापना गर्न सामुदायिक विद्यालयहरूलाई अनुदान दिने। बागमती प्रदेश सरकारले सूचना प्रविधि प्रयोगशाला स्थापना गर्नका लागि सामुदायिक विद्यालयहरूलाई 12 देखि 15 लाख रुपैयाँसम्म अनुदान दिने घोषणा। कार्यविधि 2078 अनुसार छनौट भएका विद्यालयलाई प्रति विद्यालय 15 लाख, त्यस्तै विज्ञान विषयगत प्रयोगशाला स्थापना गर्न बढीमा 12 लाख रुपैयाँ अनुदान प्रदान गर्ने। सोही कार्यक्रमको कार्यान्वयनका लागि निर्देशनालयले कार्यविधि तयार गरी अनुदान दिने। आइतबार रातिबाट परिरहेको अविरल वर्षाका कारण हुम्लाको हवाई सेवा अवरुद्ध। आइतबार बिहानैबाट नेपालगञ्जदेखि सिमकोटका लागि उडान भर्ने तयारी भए पनि खराब मौसमका कारण हवाई सेवा भएको हो अवरुद्ध। नेपालगञ्जबाट जहाजहरूले उडान भर्ने तयारी गरेको भए पनि अविरल वर्षाका कारण हवाई सेवा अवरुद्ध भएको नागरिक उड्डयन प्राधिकरण सिमकोटद्वारा जानकारी। खराब मौसमका कारण टिकट लिइसकेका यात्रुहरू नेपालगञ्जमै रोकिए।
देशका विभिन्न भेगमा पानी पर्ने र उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना कायमै। बंगालको खाडी र मध्य भारतमा रहेको न्यून चापीय प्रणाली तथा पश्चिमी वायु प्रणालीको संयुक्त प्रभाव नेपालमा। आइतबार रातिबाट परेको वर्षाका कारण मुलुकभरको जनजीवन प्रभावित। मनसुन बाहिरिँदै गर्दा बंगालको खाडीमा उत्पन्न भएको न्यून चापीय अवस्था र अफगानिस्तानमा पश्चिमी वायुको प्रभाव विकसित भएपछि त्यसको प्रभाव नेपालको पश्चिमी क्षेत्रमा बढी। नेपालको पश्चिम क्षेत्रमा यस वर्ष बढी वर्षा हुनुका साथै हावाहुरी पनि आयो। वर्षाले धानबाली नष्ट गरेपछि किसानहरू वर्ष दिनसम्म के खाने भन्ने चिन्तामा। म्याग्दीको बेनी नगरपालिका 2 रत्ने चौरस्थित फाँटमा आइतबार रातिबाट निरन्तर परेको पानीसँगैको हावाहुरीले धानबालीमा क्षति पुग्यो। रूपन्देहीमा पनि आइतबारदेखि निरन्तर परेको पानी र हावाले भित्र्याउन लागेको धानबालीमा क्षति। आइतबारबाट परेको वर्षाका कारण कञ्चनपुर आसपासका क्षेत्रका खेतमा काटेको धानबाली पानीले बगाउँदा किसानहरू निराश। मौसमविद अनुसार सोमबार बिहान देशका अधिकांश भूभागमा मौसम सामान्य बदली कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि भएको छ मध्यम वर्षा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यलाई भेट्न नर्विक अस्पतालमा। दम बढेर आइतबारदेखि नर्विक अस्पतालमा भर्ना भई उपचाररत आफ्ना राजनीतिक गुरु तथा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यलाई भेट्न पुग्नु भएको हो नर्विक अस्पताल। अस्पतालमा रहेका नेता वैद्यसँग स्वास्थ्य अवस्थाको विषयमा लिनुभएको हो जानकारी। अध्यक्ष दाहालद्वारा नेता वैद्यको शीघ्र स्वास्थ्य लाभको कामना। नेता वैद्यलाई भेट्न माओवादी केन्द्रका नेताहरू कृष्ण बहादुर महरा, मातृका प्रसाद यादव लगायत पनि पुग्नु भएको थियो अस्पताल। वैद्यको स्वास्थ्य अवस्थामा सुधार भइरहेको उपचारमा संलग्न चिकित्सकहरूको भनाई। नेपालमा पछिल्लो 24 घण्टामा थप 591 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा पछिल्लो 24 घण्टामा 9 जना कोरोना संक्रमितको भएको छ मृत्यु। हालसम्म कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 11,293 पुग्यो। सोमबार 937 जना भएका छन् कोरोना संक्रमण मुक्त। हाल देशभर 11,874 सक्रिय संक्रमित रहेको छ स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। गत 24 घण्टामा 7,654 PCR तथा 2,043 जनाको भएको छ एन्टिजेन परीक्षण। दशैंको अवधिमा मात्रै देशभर भएको विभिन्न दुर्घटनामा 67 जनाको मृत्यु। असोज 21 गतेदेखि आइतबार बिहानसम्म भएको दुर्घटनामा मृतक संख्या 67 पुगेको प्रहरीको तथ्याङ्क। प्रहरीको तथ्याङ्क अनुसार सुदूरपश्चिम प्रदेश अन्तर्गतका जिल्लाहरूमा असोज 21 देखि 29 गतेसम्म भएको 15वटा सवारी दुर्घटनामा परी 9 जनाको भएको हो मृत्यु। बारामा 3 जना, बर्दियामा 1 जना, सप्तरीमा 2 जना, रौतहटमा 1 जना, झापामा 1 जना, कास्कीमा 9 जना, मुगुमा 32 जनाको दुर्घटनामा परी मृत्यु। सुर्खेतमा 2 जना, कैलालीमा 2 जना, धनुषामा 2 जना, मकवानपुरमा 2 जना, बाँकेमा 1 जना रहेको प्रहरीको तथ्याङ्कमा उल्लेख। अघिल्लो महिना देशभर साउनमा 809 दुर्घटना हुँदा 16 जनाको भएको थियो मृत्यु। नेपाल प्रहरीको तथ्याङ्क अनुसार हालसम्म 30 वर्षमा आर्थिक वर्ष 2076-77मा सबैभन्दा धेरै 10,030वटा भएको थियो दुर्घटना। आर्थिक वर्ष 2077-78मा 9,545वटा भएको छ दुर्घटना। प्रहरीले आर्थिक वर्ष 2049-50देखि नियमित रूपमा दुर्घटनाको तथ्याङ्कलाई गर्दै आएको छ अद्यावधि। बागमती प्रदेशभित्र सार्वजनिक सवारीको भाडा दर बढ्यो। प्रदेश सरकारले बढाएको भाडा दर सोमबारबाट लागू भयो। बढेको भाडा दर लागू भएसँगै अब काठमाडौँमा गाडी चढ्ने बित्तिकै यात्रुले 18 रुपैयाँ तिर्नै पर्ने। बागमती प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयले गरेको निर्णयअनुसार 5 किलोमिटर यात्रा गर्ने यात्रुले पनि 18 रुपैयाँ भाडा तिर्नुपर्ने। 10 किलोमिटरसम्म यात्रा गर्ने यात्रुले 23 रुपैयाँ, 15 किलोमिटरसम्मको यात्रा गर्नेले 27 रुपैयाँ तिर्नुपर्ने। त्यस्तै 29 किलोमिटरसम्मको यात्रा गर्नेले 30 रुपैयाँ र 20 किलोमिटरभन्दा धेरै दूरीको यात्रा गर्नेले 35 रुपैयाँ तिर्नुपर्ने। अफगानिस्तानका सम्बन्धमा अमेरिकी विदेश मन्त्री एन्थोनी ब्लिङ्केनले कतारी समकक्षीसँग गरे वार्ता। अमेरिकी विदेश मन्त्रीले अफगानिस्तानका सम्बन्धमा कतारका उप प्रधानमन्त्री एवं विदेश मन्त्री मोहम्मद बिन अब्दुल रहमान अल्थानीसँग गरेका हुन् कुराकानी। दुई मन्त्रीबीच अफगानिस्तानका सम्बन्धमा आइतबार कुराकानी भएको अमेरिकी विदेश मन्त्रालयद्वारा उल्लेख।
संकटको समयमा अमेरिकी र समस्यामा रहेका अफगानहरूलाई ट्रान्जिट प्रदान गरेकोमा अमेरिकी विदेश मन्त्रीद्वारा कतारलाई आभार प्रकट। जारी गरिएको वक्तव्यमा दुई मन्त्री बीचको वार्ताबारे खुलाइएको छैन अन्य कुरा। दक्षिण भारतीय राज्य केरलामा ठूलो वर्षाले निम्त्याएको बाढीका कारण अहिलेसम्म कम्तीमा 26 जनाको मृत्यु। बाढीका कारण कैयौं शहर तथा गाउँसँग सम्बन्ध विच्छेद हुन पुगेको अधिकारीहरूको भनाई। धेरै मानिस अझै हराइरहेकाले मृतकको संख्या बढ्न सक्ने गरिएको छ अनुमान। बाढीले केरला राज्यको कोट्टायाम जिल्लामा धेरै घरहरू बगाएको छ भने केही मानिस फँसेका उल्लेख। सरकारी अधिकारीहरूका अनुसार राहत तथा उद्धार कार्यमा खटिएका छन् सैनिकहरू। पहिरोका कारण फँसेका मानिसहरूसम्म राहत सामग्री पुर्याउन परिचालन गरिएको छ हेलिकप्टर। बाढीका कारण केरला राज्यका कोट्याम र इडुक्की सबैभन्दा नराम्रोसँग भएका छन् प्रभावित। सन् 2018मा पनि केरलामा एक शताब्दी यताकै ठूलो बाढी आउँदा करिब 400 जनाको मृत्यु भएको थियो भने 10 लाख भन्दा बढी मानिस भएका थिए विस्थापित। AFC under 23 Asian Cup छनौट खेल्ने नेपाली अन्डर 23 राष्ट्रिय फुटबल टोली मंगलबार ताजिकिस्तान प्रस्थान गर्दै। सोमबार दशरथ रंगशालामा अन्तिम तयारी गरेको नेपाली टोलीद्वारा राम्रो प्रदर्शन गरेर अघिल्लो चरणमा स्थान बनाउने लक्ष्य। उज्बेकिस्तानमा सन् 2022मा आयोजना हुने छनौट खेलका लागि राष्ट्रिय टोलीमा अटाएका मनिष टाङ्गी, सुमन अर्याल, आयुष ढलान लगायत छन् टिममा 23 सदस्य। फिफा वरीयतामा नेपालभन्दा माथि रहेको टोलीसँग नेपालले खेल्दैछ छनौट। टोलीमा अहिले युवा खेलाडीको बाहुल्यता रहेको छ भने केही राष्ट्रिय टोलीबाट अनुभव लिएका खेलाडी पनि भएका छन् समावेश। छोटो तयारीका बावजुद पनि नेपाली टोली बलियो टोलीसँग राम्रो नतिजाका लागि खेल्ने प्रशिक्षक बालगोपाल महर्जनको विश्वास। युवा खेलाडीमा जोश भएकाले बलियो देशविरुद्ध राम्रो नतिजाका लागि खेल्ने प्रशिक्षक महर्जनको विश्वास। छनौट अन्तर्गत नेपाल रहेको छ समूह बीमा। नेपालको समूहमा ताजिकिस्तान, लेबनान र इरान रहेका छन् समावेश। ताजिकिस्तानमा हुने छनौट खेल आगामी अक्टोबर 23 तारिकदेखि 31 सम्म हुने। नेपालले समूह चरणको पहिलो खेलमा इरानसँग अक्टोबर 25 तारिकमा खेल्ने। उज्बेकिस्तानमा नै हुने प्रतियोगिता सन् 2022को जुन 1 देखि 19 तारिकसम्म आयोजना हुने रहेको छ तालिका। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।